नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज पनि तपाईहरुको दिन दैनिकी राशिफल लिएर उपस्थित भइसकेको छु। आज मिति 2082 चैत्र 17 गते मंगलबारको दिन के कसरी व्यतीत हुँदैछ आजको दिन, लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूलाई आजको दिन निकै सकारात्मक रहनेछ, मन प्रसन्न रहनेछ र आत्मविश्वास पनि बलियो हुनेछ। तपाईले सुरु गर्ने कामहरूमा सफलता मिल्ने सम्भावना छ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्न सक्छन्, जसले तपाईलाई सन्तुष्टि दिनेछ। परिवारमा गरिएका गलतफहमीहरू हट्न सक्छन् र घरको वातावरण राम्रो हुनेछ। आर्थिक रूपमा दिन राम्रो छ। लगानीबाट फाइदा पनि हुने संकेत छ। व्यवसायीहरूले राम्रो नाफा कमाउन सक्ने दिन छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा भने अलि ध्यान दिनुहोला, विशेष गरी खानपानमा सावधानी अपनाउनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूलाई आजको दिन नयाँ अवसरहरू ल्याउनेछ। तपाईले केही नयाँ सिक्ने वा गर्ने मौका पाउने दिन छ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। आकस्मिक धनलाभ हुने सम्भावना पनि छ, जसले आर्थिक स्थिति बलियो बनाउनेछ। जागिर गर्नेहरूले कामको दबाव महसुस गर्न सक्छन्, तर मेहनतको फल भने अवश्य नै मिल्नेछ। कुनै पनि काम हतारमा नगर्नुहोला, नत्र घाटा हुन सक्छ। कार्यक्षेत्रमा तपाईको कामको प्रशंसा हुनेछ र माथिल्लो अधिकारीबाट तारिफ पाउने योग्य पनि हुनेछ। शिक्षासँग सम्बन्धित व्यक्तिहरूले ठूलो उपलब्धि हासिल गर्न सक्नेछन् भने समग्रमा दिन मेहनत र सफलताको मिश्रण हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूलाई आजको दिन अवसरले भरिएको हुन सक्छ। तपाईले आफ्नो बुद्धि, समझदारी र संवाद क्षमताको राम्रो उपयोग गर्नुपर्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू आउन सक्छन्, जसलाई तपाईले सफलतापूर्वक पूरा गर्न सक्ने दिन छ। धन सम्बन्धी लेनदेनमा सावधानी अपनाउनुहोला र कसैमाथि आँखा चिम्लेर विश्वास पनि नगर्नुहोला। परिवारको साथ र सहयोग मिल्नेछ। घरको वातावरण पनि राम्रो रहनेछ। जीवनसाथीसँग पुराना विषयमा कुरा हुन सक्छ, जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य भने अलि कमजोर रहन सक्छ, त्यसैले पर्याप्त आराम गर्नु आवश्यक रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूलाई आज अलिक सजग भएर अघि बढ्नुपर्ने दिन छ। खर्चहरू बढ्न सक्छन्, त्यसैले बजेट बनाएर खर्च गर्नु राम्रो हुनेछ। यद्यपि आम्दानीका नयाँ स्रोतहरू पनि देखा पर्न सक्छन्, जसले सन्तुलन कायम गर्न मद्दत गर्नेछ। कार्यक्षेत्रमा प्रगतिको सम्भावना छ, तर सहकर्मीहरूसँग राम्रो तालमेल भने राख्नुपर्नेछ। आफ्नो बोली र रिसमा नियन्त्रण राख्नुहोला, नत्र सम्बन्धमा तनाव आउन सक्छ। पारिवारिक मेलमिलापमा केही समस्या आउन सक्छ, तर धैर्यताका साथ समाधानको सम्भावना छ। स्वास्थ्यमा भने लापरवाही नगर्नुहोला, सानो समस्या पनि ठूलो बन्न सक्छ। सिंह राशि। सिंह राशि उनीहरूलाई आजको दिन अलि मिश्रित रहनेछ। तपाईको नेतृत्व क्षमतामा देखिने र मानिसहरूले तपाईका निर्णयको प्रशंसा गर्नेछन्। जागिर र व्यवसाय दुवैमा राम्रो परिणाम आउने सम्भावना छ। बेरोजगार व्यक्तिहरूले राम्रो अवसर पाउन सक्नेछन्। परिवारमा खुसीको वातावरण रहनेछ र धार्मिक गतिविधिमा सहभागी हुने मौका पनि मिल्न सक्छ। पुराना लगानीबाट लाभ हुन सक्छ, तर अपरिचित व्यक्तिको प्रभावमा भने नपर्नुहोला। आज कसैलाई ऋण दिनुबाट टाढा रहनु राम्रो हुनेछ। वैवाहिक जीवन सामान्य नै रहनेछ, तर समझदारीपूर्वक व्यवहार गर्नु आवश्यक छ। कन्या राशि। कन्या राशि उनीहरूलाई आजको दिन व्यस्त रहनेछ। घर र अफिस दुवै ठाउँमा जिम्मेवारी बढ्न सक्छ। कामका कारण दौडधुप धेरै हुनेछ, तर मेहनतको फल पनि पाउने दिन छ। आर्थिक मामिलामा सन्तुलन कायम राख्नु जरुरी छ। आम्दानीका नयाँ अवसरहरू आउन सक्छन्, जसले स्थिति सुधार्नेछ। जागिर गर्नेहरूलाई सहकर्मीहरूको साथ मिल्नेछ। परिवारमा कुनै धार्मिक वा शुभ कार्यमा आयोजना हुन सक्छ, जसले वातावरणमा रमाइलो बनाउनेछ भने प्रेम जीवनमा मिठास रहनेछ र अझ सम्बन्ध बलियो हुनेछ। तुला राशि। तुला राशि उनीहरूलाई आजको दिन महत्त्वपूर्ण दिन रहनेछ। तपाईलाई केही ठूला जिम्मेवारीहरू मिल्न सक्छ, जसलाई तपाईले राम्रोसँग पूरा गर्न सक्ने दिन छ। साझेदारीमा काम गर्दा लाभ हुने सम्भावना छ। करियरमा नयाँ अवसरहरू देखा पर्न सक्छ, जसबारे सोच्नु तपाईका लागि फाइदाजनक हुनेछ। अचानक धन लाभ हुने योग पनि रहेको छ, जसले आर्थिक स्थिति बलियो बनाउनेछ।
व्यवसाय गर्नेहरूलाई राम्रो अवसरहरू मिल्न सक्छन्। सम्पत्ति सम्बन्धी काम गर्नेहरूलाई लाभदायक सम्झौता पनि मिल्न सक्छ, तर खर्चमा भने नियन्त्रण राख्नु आवश्यक छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूलाई आजको दिन खुसीको खबर ल्याउने दिन हुन सक्छ। लामो समयदेखि रोकिएका कामहरू पुरा हुनेछन्, जसले राहत दिनेछ। आर्थिक अवस्था सुधारिनेछ र धन प्राप्तिको योग पनि रहेको छ। जागिर गर्नेहरूका लागि दिन व्यस्त हुन सक्छ, त्यसैले काममा सन्तुलन कायम राख्नु आवश्यक छ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। सरकारी योजनाबाट पनि लाभ लिन सक्ने सम्भावना छ। वैवाहिक जीवनमा प्रेम र रोमाञ्च रहनेछ भने अचानक धनलाभले मन खुसी रहनेछ र अधुरा कामहरू पुरा हुनेछन्। धनु राशि। धनु राशि उनीहरूलाई आजको दिन नयाँ सुरुवातको सङ्केत दिने दिन हो। तपाईँले कुनै नयाँ योजनाहरू सुरु गर्न सक्ने दिन छ। जागिर र व्यवसायमा विस्तार हुने सम्भावना छ। स्थान परिवर्तन गर्ने सोचिरहनु भएको छ भने व्यक्तिहरूलाई राम्रो अवसर मिल्न सक्छ, तर लगानी गर्दा सावधानी पनि अपनाउनु पर्नेछ। अरूको भरमा पैसा भने नलगाउनुहोला। अत्याधिक आत्मविश्वासबाट टाढा रहनुहोस् र काममा ध्यान केन्द्रित गर्नुहोला। आलस्य र लापरवाहीले नोक्सान पुर्याउन सक्छ। कसैसँग वादविवाद पनि नगर्नुहोला र वैवाहिक जीवनमा सन्तुलन कायम राख्नु उपयुक्त हुनेछ। मकर राशि। मकर राशि उनीहरूलाई आजको दिन जिम्मेवारीहरू बढ्न सक्छन्। कार्यक्षेत्रमा तपाईँले आफ्नो मेहनतबाट वरिष्ठहरूको विश्वास जित्ने दिन्छ। आर्थिक अवस्था स्थिर रहनेछ र लाभका अवसरहरू पनि प्राप्त हुनेछन्। भौतिक सुख सुविधामा वृद्धि हुनेछ र कुनै ठूलो इच्छा पुरा हुन सक्छ। जागिर गर्नेहरूका लागि दिन अनुकूल छ, तर स्वास्थ्यको मामिलामा भने लापरवाही नगर्नुहोला। लगानीका लागि राम्रो समय भए पनि सोचविचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूलाई आजको दिन परिवर्तन ल्याउने दिन हुन सक्छ। करियरमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन् र तपाईँका विचारहरूको प्रशंसा पनि हुनेछ। सामाजिक जीवन सक्रिय रहनेछ र नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। साथीहरूको सहयोगले रोकिएका कामहरू पुरा हुन सक्छन्। सम्बन्धमा सन्तुलन कायम राख्नु आवश्यक छ। कानुनी मामिलामा सावधानी पनि अपनाउनुहोला, नत्र समस्या आउन सक्छ। मेहनत र लगानका साथ काम गर्नुभयो भने सफलता अवश्य नै मिल्नेछ। मीन राशि। मीन राशि उनीहरूलाई आजको दिन सुखद रहनेछ। धन प्राप्तिका राम्रो अवसरहरू मिल्नेछ र आर्थिक अवस्था बलियो हुनेछ। जागिर खोजिरहेका व्यक्तिहरूले राम्रो अवसर पाउन सक्नेछन्। जागिर गर्नेहरूले कुनै ठूलो उपलब्धि हासिल गर्न सक्नेछन्। सहकर्मीहरूसँग राम्रो तालमेल रहनेछ। सामाजिक प्रतिष्ठा बढ्ने र मानिसहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्, तर खर्चहरू बढ्न सक्ने भएकोले सन्तुलन कायम राख्नु आवश्यक छ। स्वास्थ्य राम्रो रहनेछ र मन प्रसन्न रहनेछ। हस्त, आजको राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको दिन शुभ रहोस्।